लाग्छ यो पनि, किनकि यसमा जोडिएर जानु दुई तिनवटा कुरा। म चाहिँ एउटै कुराको, म अहिले 41-42 वर्ष भएँ। मैले अघि पनि भने म नेवार हो, तर मेरो घरमा कहिले नेवारी पनि सिकाइएन, नेवारी कल्चर पनि सिकाइएन। मेरो बुवा मम्मी, बुवा बाजे बोजू कसैले पनि सिकाउनु भएन। म काठमाडौँ आएँ, काठमाडौँ आएको त 5 क्लास पढ्दाखेरि नै हो, झन्डै झन्डै 51 सालमा आएको म। 51 सालमा आए पनि कस्तो भने मलाई तैँले यो धर्म अथवा संस्कृति, यो भाषा सिक्नुपर्छ होइन, यहाँको जात्राहरू, यहाँ जुन हाम्रो छ नि रीतिरिवाजहरू सिक्नुपर्छ भनेर कसैले माइन्डमा घुसाइदिएनन् क्या, होइन, भन्दैनन्। त्यो कारणले मैले सिकिनँ, किन त्यतिखेर त हामी त अरूले जे सिकायो त्यही सिक्ने ठाउँ हो नि त। बच्चा बच्चीहरू अहिलेको जेनेरेसन भनेको होइन, अलिअलि इन्फ्लुएन्स भएर सिक्छन्। त्यो इन्फ्लुएन्स भनेको सोसियल मिडियाबाट अथवा कोही मान्छेबाट, उनीहरूले चिनेको कोही बाटोबाट प्रभावित भएर अगाडि बढ्ने हो। अनि तपाईँहरू जस्तो मान्छे अब यो प्रोजेक्टमा जोडिँदै गर्दाखेरि यो चाहिँ म्युचुअल बेनिफिटको प्रोजेक्ट जस्तो लाग्छ होइन। यो प्रोजेक्ट आफै पनि धेरै कुराले गर्नै पर्ने गरेको प्रोजेक्ट हो जस्तो लाग्छ मलाई। एउटा सङ्गीत मार्फत भाषा, संस्कृति, कला सबैलाई त्यो पनि पुस्तान्तरण गर्दै अथवा नयाँ पुस्तालाई पनि सिकाउँदै अगाडि बढ्ने भन्ने गरेको प्रोजेक्ट हो यो होइन। अनि त्यो त तपाईँहरूको गोल नै हो, किनकि तपाईँहरूले जसरी यो कला संस्कृति मार्फत एउटा कलालाई नै त होइन सबै माझ पुर्याइरहनु भएको छ नि त, यो अलरेडी तपाईँहरूले त गरि नै रहनु भएको छ क्या। त्यो तपाईँहरूले गरेको प्रोजेक्ट चाहिँ योसँग पनि सँगसँगै मिसाएर अगाडि बढाउँ र म्युचुअल बेनिफिटमा जाउँ भन्ने कुरा हो होइन। अर्थको कुरा, पैसाको कुरा भनेको त जोडिँदै जान्छ, त्यसको बाटोहरू पनि बन्दै जान्छ। जब हिँड्दै गयो त्यो बस्दै बाटो नभएको बाटोमा पनि बाटो पुग्ने त हो नि होइन, बनाउँदै खोल्दै जाने हो। सुरुमा हिँड्नेलाई अलिकति गाह्रो होला बाटो खोल्न होइन, तर एकचोटि हिँडिसकेको बाटो फेरि अर्कोलाई हिँड्न सजिलो हुन्छ। हामीले त्यो बाटो बनाउँदै जाने भन्ने हो। हुन त हामीभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले त्यो बाटो बनाइसक्नु भएको छ। हामीले त्यसलाई चाहिँ अहिलेको नयाँ जेनेरेसनलाई पनि देखाउने कि भन्ने मात्रै हो मेरो चाहिँ, अरू के होइन होइन। मलाई अब यो संस्कृति संस्कारको बारेमा, यो आफ्नै कल्चरको बारेमा धेरै जानकारी नभएको र म पनि यहाँ आएर सबैसँग बस्दाखेरि अब अहिले यो भए पनि सिक्छु कि भन्ने हो कि मैले तपाईँहरू मार्फत सिक्छु, उहाँ अग्रजहरू मार्फत सिक्छु, उता सर हुनुहुन्थ्यो विभिन्न सङ्घ संस्थामा पनि नेतृत्व गरेर बसिरहनु भएको रहेछ, उहाँहरू मार्फत सिक्छु। शिवराम आफै पनि अब भनौँ न, ऊ त एक किसिमले सेक्रिफाइसको एउटा नमुना हो, उसले त्यागको एउटा नमुना मान्छु मैले, किनकि आफ्नो परिवार सबै छोडेर, सबै कुरा छोडेर लाग्न सक्नु पनि हुन्छ नि, त्यो ठुलो त्यो नै अचिभमेन्ट हो क्या। हामी सक्दैनौँ नि त, हामीलाई त माया भन्छ, मोह भन्छ, बच्चा बच्ची भन्छौँ, श्रीमती भन्छौँ, योबाट छुटकारै पाइँदैन क्या हामी त। तर त्यति हुँदाहुँदै पनि हामीले त्यो सबैलाई एउटा साइड बाई साइड थोरै 1 घन्टा 2 घन्टा, मैले हप्तामा 1 घन्टा निकाल्नु त मलाई ठुलो कुरो होइन, यदि मनले चाह्यो भने। यदि चाहिनँ भने म सक्दिनँ फेरि होइन, मलाई त्यो इन्ट्रेस्टै छैन नि होइन, 1 घन्टा म यहाँ छु यहाँ छु भन्छु, अथवा चाहेँ भने चाहिँ म 1 घन्टा निकाल्न सक्छु, हप्ताको 1 घन्टा भनेको ठुलो कुरो हुँदैन। तपाईँहरूसँग जोडिँदाखेरि चाहिँ अहिलेको नयाँ युवा पिँढीहरू चाहिँ यो प्रति आकर्षित गर्न हामीलाई सजिलो हुन्छ भन्ने मेरो बुझाइ है। भोलि पैसासँग कुरा त त्यतिखेर देखेला, किनकि कार्यक्रम गर्दै गएपछि कतै न कतै सोर्सको फन्डहरू त जुटिहाल्छ। तपाईँहरूले गरेको काम त्यत्तिकै निरर्थक जानु हुँदैन होइन, त्यसलाई कतै न कतै अलिअलि तपाईँहरूलाई पनि केही न केही फाइदा पुग्नुपर्छ भन्ने गरी हो। तर सबभन्दा ठुलो इन्टेन्सन, अभिप्राय भनेको चाहिँ तपाईँहरू, मैले भन्दा तपाईँहरूले बढी इन्फ्लुएन्स गरिदिन सक्नुहुन्छ क्या। भनेको युवा जेनेरेसनलाई चाहिँ हामीसँग जोडेर लैजाउँ, हाम्रो यो भाषा संस्कृति, हाम्रो ठाउँहरू, मठ मन्दिरहरू, बिहारहरू यो हाम्रो हो होइन, यो हामीले पनि संरक्षण गर्नुपर्छ, यो हाम्रै लागि बनेको हो, यो बाहिर आएर मान्छेले यसलाई संरक्षण गरिदिने होइन भन्ने गरी एउटा एक एजुकेसन चाहिँ हामीले सङ्गीत मार्फत अनि यो कार्यक्रम, यो प्रोजेक्ट मार्फत लैजाउँ भन्ने हो क्या। अब मान्छेलाई के छ भने अहिले यो इनिसियली दर्ता छैन, दर्ता नभएको कुरामा वडा अथवा नगरपालिका कसैले पनि सहयोग गर्न सक्दैन। पहिलो प्राथमिकता भनेको राइट पर्सनहरूलाई चुज गरेर एउटा कार्य समिति, सानो कार्य समिति गठन गरेर होइन, अनि यसलाई चाहिँ के भने दर्ताको प्रक्रियामा जति सक्दो चाँडो लाने एउटा कुरा होइन। त्यो भयो भने के हुन्छ भने आधिकारिक हुन्छ होइन, तिमीहरूले के को बेसिसमा यो सबै गरिरहेको छौ भनेर भन्दाखेरि त कागजी प्रमाण चाहिन्छ। अहिले त कागजी प्रमाणको अब हिजो जस्तो भन्नुहुन्थ्यो नि, यो जग्गा चाहिँ यसको लागि भनेर जुन थकाली छ के के भनेर गर्ने हिजोको चलन थियो, तर आज त बकैदा त्यो संस्थाको नाममा जग्गा हुनु पर्यो होइन भन्ने अहिले जुन त नियमअनुसार जानु पऱ्यो नि त। अनि प्रत्येक मिटिङ चाहिँ के गर्नु पऱ्यो भने माइनोटिङ सहित र आज यो मिटिङबाट पारित भएको चाहिँ यो कार्यक्रम पारित भयो, अब नेक्स्ट मिटिङमा छलफल गर्ने कार्यक्रम भने यो भनेर एउटा हामीले माइनोटिङ पनि क्रिएट गरेर जानु पऱ्यो। त्यसले गर्दा रेकर्डिङ सिस्टम बस्छ क्या। आजको मिटिङमा ल यति कुरा चाहिँ सहमत भयो, यो कुरा चाहिँ ल नेक्स्ट मिटिङलाई डिस्कसनको लागि राखौँ होइन, अथवा यो यो मान्छेहरूलाई हामीले बोलाएर थप छलफल गरौँ भनेर प्रत्येक मिटिङको एन्डिङलाई चाहिँ हामीले त्यसरी गर्नु पऱ्यो क्या। माइनोटिङ क्रिएट गरेर यसलाई रेकर्डिङ गरेर, रेकर्डिङ भने यो रेकर्डिङ होइन कि कागजी रेकर्डिङ गरेर प्रत्येक मिटिङ के लिखित रूपमा माइनोटिङ त त्यहीँबाट भइहाल्छ नि होइन। तर त्यो माइनोटिङ कतिखेर सार्थक हुन्छ भने जब यो संस्थालाई आधिकारिकता दिनको लागि बनेको एउटा हुन्छ नि कार्य समिति होइन, पदाधिकारीको समिति। त्यो पदाधिकारीको समितिले अप्रुभ नभएसम्म फेरि हाम्रो गफ भनेको चाहिँ यो गफ मात्रै रहन्छ क्या फेरि। त्यो कारणले जो कार्य समिति यहाँनिर बन्दैछ त्यहाँ विशेष गरेर साँच्चीकै यो प्रोजेक्टलाई अगाडि बढाउन सक्ने गरेको उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूमा इन्ट्रेस्ट छ कि छैन, त्यो पनि हेर्नुपर्छ क्या। मान्छेलाई जबरजस्ती गरेर केही पनि हुँदैन क्या। मैले भनिहालेँ एक हप्ता, हप्ताको एक दिन कुनै गाह्रो कुरा हुन्न, तर मैले चाहिनँ भने म एक मिनट पनि निकाल्न सक्दिनँ क्या। त्यो भएर पनि के पहिले गर्नु पऱ्यो भने, मलाई थाहा छ शिवरामले एकदमै निस्वार्थ ढङ्गले लागेको छ, तर मेरो त्यो निस्वार्थ शिवराम जस्तो निस्वार्थ पनि नहुन सक्छ क्या। म कुनै स्वार्थसँग जोडिएको हुन सक्छु। अहिलेलाई मेरो स्वार्थ भनेको म नयाँ मान्छे चिन्छु होइन, अग्रजहरू जस्तो उहाँहरू जस्तो अग्रजसँग चिन्छु, मैले दुईवटा कुरा बढी जान्दछु। उहाँहरू भनेको एउटा किताब हो, उहाँले अलिकति कम पढ्नु भएको छ नि, तर हाम्रो लागि किताबै उहाँहरू हो क्या होइन। जस्तै तपाईँहरू शिक्षा फिल्डमा, अब यो साङ्गीतिक फिल्डमा त मेरो लागि त गुरुहरू हो नि तपाईँहरू त होइन, किन मलाई त आउँदैन केही पनि। तपाईँहरूले त दुईवटा कुरा भयो भने तपाईँहरूसँग बसेर म सिक्छु क्या होइन। मेरो स्कुल छ, कलेज छ, मैले भोलिको दिनमा ल है मलाई एक दिन आइदिनुहोस् भनेर मलाई रिक्वेस्ट गर्नु पनि मलाई ठुलो कुरा हो क्या। मेरो स्वार्थ त्यति रहन्छ। त्यो भने कमसेकम हामीले यो यो गऱ्यौँ, यसरी सिकेको मैले होइन, म आज हामी यो ठाउँमा छौँ, यहाँबाट पनि अझै प्रगति गर्नुपर्ने छ भने त्यहाँ पनि इन्फ्लुएन्स हुने मान्छे छन् नि त। क्लासमा 45 जना होला, 2 जना मात्रै इन्फ्लुएन्स भयो भने पनि त्यो पनि त अचिभमेन्टै मान्नु पऱ्यो नि त। मैले चाहिँ त्यसरी लैजाउँ, यसलाई बिस्तारै लैजाउँ, धेरै हतार पनि गर्नु पर्दैन, किनकि हतारमा गरेको कुराले चाहिँ होइन हामीलाई धेरै टाढा पुर्याउँदैन होइन। अब मैले बुद्ध विहारमा अस्ति एउटा फर्स्ट मिटिङ त्यहाँ ध्यानमा गएँ म। अब त्यो बुद्ध विहार मैले अहिलेदेखि देखेको होइन होइन, तर त्यहीँ स्कुलमा वरपर बच्चाहरू छन्, टन्नै छन्, तर त्यो बुद्ध विहारभित्र प्रायः मान्छे छिर्दैनन् कि, बच्चाहरू पनि छिर्दैनन्। किन छिर्दैनन् भने उसलाई त्यो बुद्ध विहार चाहिँ मेरो पनि हो, त्यहाँ गएर मैले पनि केही कुरा सिक्छु भनेर जानेकै छैन, हामीले पनि सिकेको छैन क्या होइन। हामीले पनि थियो नि त, मन्दिर जान्छौँ यसो ढोके मन्दिर त अरूले आएर संरक्षण गर्ने होला, अरूले ढोकिदिने होला जस्तोसम्म पनि फिलिङ हुन्छ क्या हामीलाई। तर त्यो होइन नि त, त्यो मन्दिर मेरो लागि हो होइन, त्यो विहार मेरो लागि हो, त्यो पार्क पनि मेरो लागि हो, यदि संरक्षण गरे मैले गर्नुपर्छ, त्यो सार्वजनिक सम्पत्ति मेरो पनि हो भन्ने गरिको एउटा चेतना चाहिँ हामीले विकास गर्न सक्छौँ कि होइन। यो एउटा सबै तपाईँहरूसँग तपाईँहरू हुनुभएपछि त झन् होस्टेमा हैँसे भयो क्या, त्यो अघि हैँसे भन्नुहुँदै थियो, तपाईँहरू जतिको फिगरहरू अट्याच हुनु भने चाहिँ एउटा हैँसे हो क्या। होस्टे कसैले गरिरहेछ, शिवरामले गरिरहेछ, तपाईँहरूको यहाँ सम्मिलित हुनु नै त्यो चाहिँ एउटा के भने बल भयो क्या। अब म त्यो चाहिँ छलाङ अझ पर जाने भयो क्या। त्यस्तै त्यस्तै अब समेट्दै जाउँ होइन, बढाउँदै जाउँ, अनि यङ जेनेरेसनहरूलाई प्रभावित गर्ने गरी हामीले कला र संस्कृति सङ्गीत मार्फत गर्दै जाउँ भन्ने गरेको मेरो अभिप्राय त्यति हो। म धेरै स्पष्ट छुइनँ होइन, तर यति कुरामा चाहिँ हामी सबैको गोल हो जस्तो लाग्छ क्या। तपाईँहरूले पनि त्यो सोच्नु भएको छ, मैले पनि सोचेको छु, प्लेटफर्म नपाएको हो होइन। तपाईँहरूले त तर गरिरहनु भएको छ, कला मार्फत, उयो मार्फत, अब बाँसुरी मार्फत, उयो मार्फत होइन, सङ्गीत मार्फत गरिरहनु भएको छ। म तपाईँहरूसँग जोडिनु पर्नु मेरो लागि भाग्यको कुरा, म पनि थोरै कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने मेरो चाहिँ अभिप्राय। म जस्तै अरू थुप्रै हुन्छन् क्या, प्लेटफर्म हुँदैन, मलाई गर्न मन छ तर प्लेटफर्म छैन क्या। अब शिवरामले मलाई यो प्लेटफर्म दिएको मान्छु मैले चाहिँ होइन, मैले म भित्र भएको सानो कुरा मैले कुरालाई किनकि म एक्लैले त गर्न सक्दिनँ नि त, म त कहाँ जग्गा खोज्नु कि ठाउँ खोज्नु कि कसलाई गएर भन्नु कि त्यो त हुँदैन। अब यो त प्लेटफर्म क्रिएट भयो नि त होइन। मैले तपाईँहरूसँग जुर्नु मेरो लागि प्लेटफर्म भयो, म अग्रजसँग भेट्नु मलाई मेरो लागि प्लेटफर्म भयो। यो प्लेटफर्म बनाएर अब हामीले यसलाई फैलाउँ, हाँडी गाउँबाट सुरु गऱ्यौँ, 4 नम्बरमा जाउँ, बुढानीलकण्ठको वडाहरूमा जाउँ, प्रत्येक ठाउँमा अलिकति हामीले यहाँको युवा पुस्ताहरूलाई होइन हाम्रै हो है प्रोजेक्ट यो भनेर चिनाउन मात्र सक्यौँ, यहाँको मठ मन्दिर हाम्रो भनेर चिनाउन सक्यौँ भने पनि हाम्रो उपलब्धि त्यति हो मान्छु क्या अहिलेलाई। पैसा मैले यहाँ नकमाउला, मैले पैसा अर्कै ठाउँबाट कमाउला, मैले हप्ताको 2 दिन दिएर यो काम हुन्छ भने त म गर्छु नि त होइन, मलाई यहाँ पैसै आउनुपर्छ भन्ने छैन नि त। तपाईँहरू त प्रोफेसनली लाग्नु भएको छ त, फेरि तपाईँहरूको इन्भल्भमेन्ट बढी हुन्छ, त्यो बढी इन्भल्भमेन्ट हुने बित्तिकै त्यो चाहिँ रोजीरोटीसँग जोडिन्छ क्या। भनेपछि तपाईँहरू खालि निस्वार्थ गरेर त अगाडि बढिँदैन, परिवार छ होइन, सबै कुरा छ नि त, त्यहाँ पनि आफ्नो एउटा आवश्यकताहरू पुरा गर्नुपर्ने छ। तपाईँहरूको केसमा अलिकति विशेष सिनारियो बनाएर प्रोजेक्ट हुन्छ, प्रोजेक्टमा फन्ड कलेक्ट हुन्छ, तपाईँहरूको पनि आफ्नै आउनुपर्ने कुरा आउनै पर्छ, त्योलाई पनि सँगसँगै लगेर। तर हामी जस्तो मान्छेहरू चाहिँ किन मेरो त आय आर्जनको बाटो फरक छ नि त, म 2 घन्टा दिएर मलाई होइन मेरो जीविकोपार्जन एउटा भन्न थाल्यो भने म फेरि एकदम दूषित भएँ क्या, पल्युटेड भएँ क्या, म त्यस्तो सोच राख्नु भएन। मैले 2 घन्टा त मैले दिन सक्नु पऱ्यो नि त। हो त्यसरी यसलाई चाहिँ त्यो ढङ्गले अगाडि जानु। तपाईँहरूले त इन्सपायर गर्नु पऱ्यो हामीलाई पनि होइन, त्यसरी इन्सपायर गरेर जानु पऱ्यो। अनि यसो गरौँ, अझ यो युवा पुस्ता यसरी आकर्षित हुन्छ, यिनीहरूलाई यो माध्यमबाट ल्याउँ, बरु एउटा राखौँ एउटा महिनाको एक दिन 20 जना 40 जना यङ्स्टरहरूसँग बसौँ होइन, कार्यक्रमै राखौँ न होइन, उनीहरूलाई भनौँ ल के को लागि हो भन्दाखेरि यसको लागि तिमीहरूलाई कला संस्कृति मनपर्छ, मन नपर्ने भन्ने त छैन नि त, राष्ट्र मलाई देश मन पर्दैन कसैले भन्दैन नि त, तर माया कसरी गर्ने भन्ने पो थाहा नभए त माया भनेको त्यो मठ मन्दिरलाई माया गर्ने हो, होइन, त्यो बिहारलाई माया गर्ने हो, त्यो पार्कहरूलाई माया गर्ने हो नि त, होइन, मूर्तिलाई माया गर्ने हो। उनीहरूलाई त्यो नबुझेको हो क्या। हामीले त्यो बुझाइदियौँ भनेको तिमीहरूलाई देशलाई माया गर्नु भने त आफ्नो सम्पदालाई, संस्कृतिलाई, भाषालाई माया गर्ने हो भनेर बुझाउन नसकेको हो क्या हामीले। यो चाहिँ हामीले स्कुल स्कुलमा गएर पनि गर्न सक्थ्यो, होइन, अथवा कुनै कार्यक्रमहरू आफैले अर्गनाइज गरेर पनि गर्न सक्थ्यो। चेतनाको स्तर वृद्धि गर्ने हो, बच्चा बच्चीलाई त्यो सिकाउँ भन्ने मात्रै हो क्या, होइन। यो कुरामा त सहमत भइन्छ नि। यति मैले एकदम धेरै डिप बनाउनु पर्दैन कि, यो चाहिँ कस्तो जति धेरै डिप बनायो अनि मान्छेलाई ए के के हो भन्ने हुन्छ। साधारण हिसाबले लैजाउँ न, होइन, साधारण रूपमा नयाँ पुस्तालाई कमसेकम यो सबै कुरा तिमीहरूको हो, हाम्रो हो भनेर सिकाउने मात्रै हो क्या। कला हाम्रो हो, संस्कृति हाम्रो हो, भाषा हाम्रो हो, यसलाई जगेर्ना गर्ने होइन अथवा फाल्ने तिमीहरूको हातमा छ भन्दा त भयो नि त। उसले नै बुझ्छ होला नि त, मैले फाल्नु हुँदैन, यो त सम्पत्ति रहेछ भन्छ नि त। बुवाले दिएको घर त उसले संरक्षित गर्छ किनकि उसको सम्पत्ति भन्ने थाहा छ नि त उसलाई, होइन। त्यस्तै कला र संस्कृति पनि त्यही हो भनेर बुझ्नु पऱ्यो क्या, होइन त? होइन, हामीले त्यति बुझाउने हो भने त यो धेरै डिपमा जानै परेन, होइन, गर्दै जाउँ, बाटो बन्दै जान्छ। मेरो चाहिँ त्यति हो, होइन।